साझा सवालमा विद्या चापागाईको नमस्कार। गएको एक दशकमा हामीले पहिलो संविधान सभा, दोस्रो संविधान सभा, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, सेना समायोजन, शान्ति प्रक्रिया, स्थानीय तहको चुनाव, प्रदेश अनि सङ्घको चुनाव लगायतका विभिन्न ठुल्ठुला राजनीतिक परिवर्तनको विषयमा थुप्रै बहस छलफल गर्यौं। तर देशमा भएका यी ठूला राजनीतिक परिवर्तनले नागरिकको जीवनमा चाहिँ के प्रभाव पार्यो र उनीहरूले आफ्नो जीवनमा कस्ता खालका ससाना वा सामान्य परिवर्तन खोजेका छन्? आजको साझा सवालमा हामी यही विषयमा बहस गर्दैछौँ। यो विषयमा हामीसँग बहस गर्नका लागि हुनुहुन्छ प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्रमान गुरुङ, त्यसै गरी काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ।
नमस्कार।
हामीसँग काठमाडौँमा 60 जना सहभागीहरू हुनुहुन्छ भने नुवाकोटमा नुवाकोट र रसुवाका 15 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरू भिडियो सम्पर्क मार्फत हामीसँग जोडिनु भएको छ।
मेरो नाम होमबहादुर वाइबा, मकवानपुर जिल्ला गढी गाउँपालिका आमभन्ज्याङ 6 नम्बर वडा। म चाहिँ खास अब यहाँ विद्युत प्राधिकरणका कुलमान घिसिङज्यूलाई चाहिँ अनुरोध गर्न दुःख लिएर आउँदैछु। मेरो चाहिँ छोरो के अरे गाडी चलाउँदाखेरि अब विद्युत प्राधिकरणकै कमजोरीले गर्दाखेरि मृत्यु भएको थियो। मामा भान्जा नै एकै ठाउँमा खोलामा 7 गते 5:45 बजेतिर अनि त्यो दाङ र अर्घाखाँचीको खोलाको बिचमा चाहिँ अब घटना घटेको। अनि हाई टेन्सन लाइनमा चाहिँ परेर लच्किएको थियो, टिफरमा छोएर अब त्यहाँ घटना घट्यो। मामा भान्जा नै त्यहाँ बित्यो। मेरो छोरा चन्द्रकुमार वाइबा, भान्जाको नाम कुमार थिङ।
र ए, उहाँहरू के कमाउन जानुभएको थियो?
हजुर, गाडी चलाउँथ्यो।
धेरै दुःख लागेको छ। अब यो मैले पनि अहिले मात्रै सुने, वास्तवमा यो सुनेको थिएन मैले। अब यसमा हाम्रो सम्बन्धित शाखामा तपाईँहरूले एउटा भेरिफाई गरेर यो पुलिस रिपोर्ट पनि राखेर शाखामा पनि जानुहोला। हाम्रो नियमअनुसार हुने सबै कुराहरू हामी गरिदिन्छौँ।
मेरो नाम चाहिँ बुटी तामाङ हो। उत्तरकै वडा नम्बर 1 मा बस्छु म। महेन्द्रजीसँग चाहिँ एउटा सानो चाहिँ कुरा गर्छु म। शिक्षा र स्वास्थ्यको चाहिँ साह्रै चाहिँ पछाडि परिराखेको छ। विस्थापित भएर पनि बस्नु र स्वास्थ्यको पनि हाम्रो अति नै चाहिँ समस्यामा परिराखेको छु। किनभने हामीसँग आर्थिक पनि छैन। एउटा बिरामी हुँदा पनि हामीले एम्बुलेन्स बोलाएर चाहिँ हाम्रो नुवाकोट जिल्लामा ल्याएर चाहिँ उपचार गर्नुपर्ने भइराखेको छ। एउटा सुत्केरी हुनलाई पनि नुवाकोट जिल्लै ल्याएर हामीले उपचार गर्नु परिराखेको छ। भूकम्पले विस्थापित भएर पनि हाम्रो थाथलो छोडेर चाहिँ यहाँ बेतरातीमा चाहिँ हामी अस्थायी टारोमा बसिराखेको छु।
अहिले अब भूकम्पग्रस्त स्थानहरूमा कतिपय ठाउँमा नयाँ बस्ती खडा गरेर त्यहाँ व्यवस्थित रूपमा बनाउने क्रम सुरु पनि भएको छ। त्यसरी चाहिँ अब व्यवस्थित गर्दै जाँदाखेरि त्यो समस्याहरू समाधान हुन सक्छ।
मेरो नाम दिपेन श्रेष्ठ हो। यहाँ कति जाम हुन्छ, के हुने, बच्चा कति खस्ला, दुर्घटनाहरू हुन्छ। यहाँ एउटाले खन्ने होइन, अर्कोको पाइप बिगारिदिने, खानेपानीले खन्यो दूरसञ्चारको बिगार्ने, दूरसञ्चारले खन्यो खानेपानीको बिगार्ने, फेरि आयो ढल आयो दूरसञ्चार र खानेपानी दुइटैको बिगारिदिने, फेरि बनाउनु पऱ्यो भने जोड्नु पऱ्यो भने त्यो एउटा साधारण व्यक्तिले जोड्यो भन्दा नि कमसल किसिमको पाराले त्यहाँ जोड्ने। टेलिफोन जोडेर तपाईँले हेर्नु होला।
अञ्जली थापा, म यहीँ नयाँ बाने छु। हामीलाई त अब धेरै गाह्रो भएको छ नि त, न हिँड्न पाइन्छ न धाराको पानी खान पाइन्छ भनेको बेलामा होइन। मेन त हामीलाई हिँड्नलाई गाह्रो छ। अहिले यहाँ गरेको त 3-4 हप्ता भइसक्यो।
काम गरेपछि खनिसकेपछि यो समन्वय नभएकै कारण हो नि त। हाम्रो पनि दोषी नै होला, यो नहुनु होइन भन्न मिल्दैन। किन हामीले यो गर्न सकिँदैन? क्वेसन त्यहाँनिर पनि छ। रातभरि पनि काम गर्न सकिन्छ नि।
मेरो नाम प्रमिला बस्नेत केसी, म गोदावरी नगरपालिका 3 मा बस्छु। जुन शिक्षाको बजेट भन्यो, अब स्वास्थ्यको बजेट भन्यो, स्थानीय निकायमा पठायो भनियो नि, त्यो सरसर्त छुट्टिएको छ कि, तर कृषिको बजेट चाहिँ नि देखिएको छैन। खेती किसान लाउने बेलामा मल सुलभ रूपमा पाइँदैन। बिउ बिजन फेरि तपाईँको भन्नुहुन्छ भने हाइब्रिड बिउले छ्यापछ्याप्ती गरिसक्यो। हेर्नुहोस्, लोकल बिउको संरक्षण नै छैन। त्यस्तो कुरालाई संरक्षण राज्यले कसरी गर्ने त?
अब अहिले स्थानीय तहलाई जति बजेट दिइएको छ त्यसमा कृषिको पनि कार्यक्रमहरू त्यसमा समावेश भएर गएको छ। स्थानीय तह भनेको त्यहीँबाट हामीले नै निर्वाचित गरेको संस्था हो। त्यो संस्थाभित्र गएर हामीले छलफल गरेर त्यो विषयलाई कहाँ चाहिँ खर्च गर्ने पर्ने हो, त्यो विषय त हामीले त्यहीँ नै टुङ्ग्याउने विषय हो।
सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।